नमस्ते, आज चाहिँ हामी मोल कन्सेप्ट बुझ्न गइरहेछौँ। अनि मोल कन्सेप्टबाट के कस्ता क्वेसन सोधिन्छ कुनै पनि कलेजमा अनि ठुलो ठुलो कलेजमा, त्यसको बारेमा पनि बुझिन्छौँ। त केही पनि बढी हामीलाई मोल कन्सेप्टमा पढ्नु छैन। मोल कन्सेप्टमा बेसी कुरा मात्र पढिराख्नु, त्योभन्दा बाहेक केही पनि सोध्दैन कलेजमा। म चाहिँ यति जिम्मा लिँदैछु, बढी केही पनि नपढ्नु। म जुन पढाइरहेको छु त्यति कुरा पढ्यो, ल भयो, ल मोल कन्सेप्टबाट भयो। मोल कन्सेप्टमा मात्र दुई तिनवटा क्वेसन सोधिन्छ, जुन चाहिँ तिनवटा क्वेसन फिक्सै हो। अनि कस्तो कस्तो खालको सोधिन्छ म यो भिडियोमा सबै बताइदिन्छु। त ल अब हामी स्टार्ट गर्न गइरहेछौँ मोल कन्सेप्ट। ल मोल कन्सेप्ट, मोल भन्नाले के छ, मोल के हो? मोल केही छैन, मोल एउटा जस्ट नम्बर हो। 1 के छ, 2 के छ, 3 के छ, यो नम्बर हो। यस्तै मोल पनि एउटा नम्बर हो, केही पनि बढी नसोच्नु। मोल एउटा नम्बर हो जसको भ्यालु 6.023 into 10 the power 23 हुन्छ। ल यसलाई झन् राम्ररी बुझ्नको लागि हामी एउटा अरू कुरासँग रिलेट गरौँ, दर्जनसँग। जसै कि एक दर्जन भनेको के हुन्छ? दर्जन पनि के हो? दर्जन पनि केही छैन, यो पनि एउटा जस्ट नम्बर हो जसको भ्यालु 12 हुन्छ। दर्जन पनि केही छैन, यो मात्र एउटा नम्बर हो जसको भ्यालु 12 हुन्छ। जसै कि एक दर्जन अफ बनाना भनौँ तपाईँ, एक दर्जन अफ बिस्किट भनौँ, एक दर्जन of any item is equal to what number? 12। म यही भन्न खोजिरहेको छु कि एक दर्जन अफ एनी आइटम, मात्र एक दर्जन छ अनि आइटम कुनै पनि होस्, बनाना बिस्किट केही पनि होस्, तर त्यसको भ्यालु अलवेज कन्स्टेन्ट हुन्छ, जुन कति हुन्छ? 12। यस्तै यसमा पनि छ। अनि 1 mole of any element, element कुनै पनि होस्, हाइड्रोजन होस्, लिथियम होस्, बेरिलियम होस्, बोरन होस्, कार्बन होस्, सल्फर होस्, फोस्फोरस होस्, एनिथिङ, एनी एलिमेन्ट, त्यसको भ्यालु अलवेज कति हुन्छ? 6.023 into 10 the power 23 number of particles। ल यो कुराबाट एउटा क्वेसन त फिक्स भयो कि what is the value of 1 mole of hydrogen atom, 1 mole of sulphur atom, त that is in number of particles, that is 6.023 into 10 the power 23। ल केही छैन। अनि यो 6.023 into 10 the power 23लाई एउटा अर्को नाम पनि छ जुन एभोगाड्रोज नम्बर भनिन्छ। यसलाई अर्को नाम के छ? यसको अर्को नाम एभोगाड्रोज नम्बर। यसलाई एभोगाड्रोज नम्बर किन भनिन्छ? किनभने कमन सेन्स, एभोगाड्रोज कोही साइन्टिस्ट होला, उहाँले यो नम्बरलाई दिनुभएको हो, that is called Avogadro's number by common sense। त इन्ट्रान्समा यस्तै यस्तै खालको क्वेसन सोधिन्छ कि what is the value of Avogadro's number। एउटा क्वेसन भयो what is the value of Avogadro's number। Avogadro's नम्बरलाई डोनेट यसरी गरिन्छ, एउटा ठुलो ए अनि यसको साथ अनि यसको बगलमा चाहिँ एन ए। एभोगाड्रोज नम्बरलाई यसरी डोनेट गरिन्छ। ल अनि इक्जाममा सोधिन्छ what is the value of Avogadro's number, त यानि तपाईँलाई अप्सन दिएको हुन्छ, त्यो अप्सनमध्ये जुन सही होला त्यसमा टिक लगाउनु। ल 6.023 into 10 the power 23। ल यसबाट एउटा क्वेसन त भयो हामीहरूको। अब चाहिँ हामी यसको बेसमा अलि न्युमेरिकल पनि यसको बेसमा सोधिन्छ। त यसको बेसमा कस्तो कस्तो न्युमेरिकल सोधिन्छ त्यो जानिराखौँ। केही छैन, numerical is very easy। Numerical यसको बेसमा केही छैन हार्ड, म बुझाइदिन्छु, एकचोटि तपाईँ बुझ्नुभयो ल केही छैन। सोधिन्छ कि calculate the number of moles in 2 atoms of sulphur। ल केही छैन, यसमा केही छैन। मैले भर्खर के भने मोल निकाल्नको लागि भनिरहेको छ, यानि मोलको सिम्बल एन हुन्छ। ल अनि कति एटम छ? 2 एटम छ। त 2 एटम छ, अनि 2 एटम कसको छ? सल्फर छ। एटम दिएको हुन्छ वा नम्बर अफ पार्टिकल्स दिएको हुन्छ त जहिले पनि हामी केबाट डिभाइड गर्ने? 6.023 into 10 the power 23। ल अनि दिएको डाटाबाट जहिले पनि हामी यो नम्बरलाई एभोगाड्रोज नम्बरबाट डिभाइड गर्ने, मोलको भ्यालु आइहाल्छ। यसको लगभग भ्यालु हुन्छ 2 into 2 into यो 3.32 into, यसको लगभग 3.32 into 10 the power 20 minus 24 mole हुन्छ। यसको लगभग यति भ्यालु हुन्छ, यतिकै भ्यालु हुन्छ।
अनि मोल, ल मोल निकाल्ने केही पनि छैन। मोल इफ तपाईँलाई नम्बर दिएको हुन्छ 2 atom, 3 atom, 4 atom of सल्फरको सट्टामा केही पनि हुनसक्छ। हाइड्रोजन मैले भर्खर के भने हाइड्रोजन कुनै पनि 180 एलिमेन्टमध्ये कुनै पनि होस् अनि त्यसको भ्यालु अलवेज मतलब त्यो के भनेर डिभाइड हुन्छ 6.023 into 10 the power 23। अब यहाँ 2 एटम अफ हाइड्रोजन हुन्छ भने के यसको भ्यालु चेन्ज हुन्छ? हुँदैन। 2 बाई यतिकै हुन्छ अनि भ्यालु पनि यतिकै हुन्छ। 3 एटम भयो अफ सल्फर त 3 बाई यो नम्बरबाट डिभाइड गरिदिनु होला। 4 भयो त 4बाट, 6 भयो त 6, अति 6 भयो त यतिबाट 6बाट अनि यतिबाट डिभाइड गरिदिनु होला, केही छैन। ल मोल निकाल्ने कन्सेप्ट बुझ्यो, मोल निकाल्ने तरिका बुझ्यो कि नम्बर अफ पार्टिकल्स दिएको हुन्छ भने मोल कसरी निकाल्ने। अनि मोलमा चाहिँ भल्युम पनि दिएको हुन्छ, भल्युम दिएको हुन्छ भने कसरी निकाल्ने, भल्युम दिएको हुन्छ भने मोल कसरी निकाल्ने त भल्युम दिएको हुन्छ भने मोल पनि जसरी यसको भ्यालु 6.023 फिक्स हो त भल्युममा पनि 22.4 लिटर फिक्स हो। अब एउटा गिभेन हुन्छ, चाहे लिटरमा हुन्छ 4.2 litre of N2 gas, calculate the mole. यसको एउटा क्वेसन भल्युममा पनि गरिलिऊ, calculate the mole, number of moles of 2 litre of nitrogen gas at एनटिपीमा हुन्छ। ल 2 लिटर अफ नाइट्रोजन ग्यास यानि N equal to 2 by 22.4 litre, जति आउँछ त्यति भ्यालु। यति इजी छ। यानि लिटरमा दिएको हुन्छ, लिटरमा वा भल्युममा जहिले पनि दिएको हुन्छ कुनै पनि डाटा त त्यसलाई 22.4 लिटरबाट डिभाइड गर्ने। नम्बरमा दिएको हुन्छ भने 6.023 इन्टु 25 23बाट डिभाइड गर्ने। ल यसबाट 3-4वटा मल्टिपल चोइस क्वेसन त आयो हामीहरूलाई। एभोगाड्रोज नम्बर भनेको के हो त it is the value of Avogadro's number. अनि एभोगाड्रोज नम्बर चाहिँ फर्मुला अब नम्बरमा दिएको हुन्छ त त्यो माथि लेख्ने अनि डिभाइडेड बाई एभोगाड्रोज नम्बर। कुनै पनि मोल निकाल्नु छ अनि नम्बर अफ पार्टिकल्स दिएको हुन्छ या एटमको नम्बर दिएको हुन्छ अनि मोल निकाल्नु छ भने always divide by 6.023 into 10 the power 23। अनि लिटरमा दिएको हुन्छ त always divide by 22.4 litre. ल म बुझाइ। अनि चाहिँ नम्बरमा दिएको हुन्छ नम्बर अफ पार्टिकल्समा त त्यसको भ्यालु जति हुन्छ, जति एटमको भ्यालु हुन्छ त्यो अनि त्यो एभोगाड्रोज नम्बर। ल यो भयो। भल्युममा दिएको हुन्छ त गिभेन भल्युम, यो given number by Avogadro's number, यो given volume by 22.4 litre. ल यतिकै छ अनि केही अरू छैन, जस्ट यतिकै छ। मोल कन्सेप्टबाट यसैबाट घुमाए घुमाएर क्वेसन सोध्छ। ल एउटा क्वेसन अरू सोध्छ जुन चाहिँ एटोमिक मास दिएको हुन्छ अनि मोल निकाल्नको लागि भन्छ। जसरी कि मानव दिएको हुन्छ what is calculate the mole, एउटा क्वेसन यो छ मात्र, अब योभन्दा बाहेक केही सोध्दैन। Calculate the mole of 3.6 gram of hydrogen hydro आदि वाटर। ल calculate the mole of 3.6 gram of water. अब यो कसरी निकाल्ने दाइ, यो त तपाईँ पढाउनु भएन, यसमा ग्राम दिएको छ, यसमा वाटर दिएको छ, यसमा कुन फर्मुला लगाउने? न नम्बरवाला फर्मुला यसमा लागिन्छ किनभने कुनै पनि एटम छैन, यो त अति कम्पाउन्ड छ, अनि न भल्युममा केही छ, त यसमा केही छैन। यो पनि धेरै इजी हो। यसमा वाटरको मोलिक्युलर वेट निकाल्ने, वाटर कतिवटा छ 2, त 2 यसको मोलिक्युलर वेट हुन्छ अनि अक्सिजनको मोलिक्युलर वेट 16 हुन्छ, यसको मोलिक्युलर वेट कसरी भयो 18। अनि कति, अनि मोल निकाल्नु छ अनि गिभेन डाटा कति छ 3.6, यानि N equal to always given mass, जुन चाहिँ एउटा गिभेन मास तपाईँको दिएको हुन्छ, गिभेन मास अनि बाई मोलिक्युलर मास। ल यसमा त तिनवटा फर्मुला बेस छ, यानि कति छ 3.6 बाई 18। ल 3.6 बाई 18 0.2 मोल हुन्छ। ल योभन्दा बाहेक केही पनि सोध्दैन। तिनवटा फर्मुला छ, तिनवटा फर्मुला तपाईँ त्यसको बेसमा न्युमेरिकल गर्नु। म सेकेन्ड पार्टमा यसको बेसमा 10वटा मल्टिपल चोइस क्वेसन बनाइदिन्छु, 10-15वटा, त्योभन्दा बाहेक केही आउँदैन। ल तिनवटा फर्मुला म लेख्न चाहिरहेको छु यहाँ। यन मोल निकाल्नको लागि चाहिँ गिभेन नम्बर दिएको हुन्छ भने given number by Avogadro's number, भल्युममा दिएको हुन्छ भने गिभेन भल्युम बाई 22.4 लिटर। अनि मास दिएको हुन्छ भने त गिभेन मास, एउटा मास दिएको हुन्छ अनि भाइ त्यसको अनि बाई त्यसको मोलिकुलर वेट, कति त्यसको मोलिकुलर वेट छ सबैलाई जोडेर। जस्तै कि वाटरको कति मोलिकुलर वेट छ त 18 छ। कसरी हामीले मोलिकुलर वेट निकाल्यौँ? यसमा वाटर कतिवटा छ? दुईवटा। अनि वाटरको मोलिकुलर वेट 1 हुन्छ त 1 प्लस 1 कति भयो? 2। अनि हाइड्रोजन कतिवटा छ? एउटा। त एउटा हाइड्रोजनको एटोमिक वेट 8 अति 16 हुन्छ त 2 इन्टु 2 प्लस 16 कतिवटा भयो? 18वटा। ल केही छैन, बुझ्नुभयो? म केहीको एटोमिक मास लेखेर म एटोमिक मास अनि मोलिकुलर वेट भन्दैछु, त्यो दुवै केमिस्ट्रीमा एउटै कुरा हो, फिजिक्समा अर्को अर्को कुरा, तर केमिस्ट्रीमा एउटै कुरा हो। ल अक्सिजनको मोलिकुलर वेट 16 हुन्छ, हाइड्रोजनको 1 हुन्छ, म्याग्नेजियमको 24 हुन्छ, नाइट्रोजनको 14 हुन्छ। अनि ल यति नाइट्रोजनको कार्बनको एउटा जानिराखौँ, कार्बनको 12 हुन्छ। यो पाँचवटा धेरै मेन छ, यो पाँचवटालाई तपाईँ दिमागमा याद गरिलिनु। अनि योभन्दा बाहेक केही सोध्दैन। म यसबाट यसमा बेस चाहिँ 20वटा मल्टिपल चोइस क्वेसन वा 10वटा बनाइदिन्छु, त्यो मल्टिपल चोइस क्वेसन प्र्याक्टिस गरिलिनु, त्योभन्दा बाहेक केही सोध्दैन। मोल कन्सेप्ट केही छैन, योबाट मात्र 10 20 दुई तिनवटा क्वेसन सोधिन्छ। म चाहिँ 10वटा वा 20वटा क्वेसन बनाइदिन्छु, त्यो प्र्याक्टिस गरिलिनु, त्यसैमा बेस अलिअलि त्यसै बेस अलिअलि कुनै कुनै प्र्याक्टिस गरिलिनु, त्योभन्दा बाहेक केही सोध्दैन। ल ठिक छ। अनि हामी अगाडि एउटा अरू कुरा जानिराखौँ। एउटा।